नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ अनार सिंह कार्की। उहाँ एउटा राजनीतिक विश्लेषक हुनुहुन्छ। उहाँको राजनीतिक पृष्ठभूमि अलिकति लामो छ र उहाँ एउटा लेखक पनि। विकास भएको नेपालको राजनीतिक घटनाक्रमलाई नजिकबाट नियालिरहनुभएका अनार सिंह कार्की प्रारम्भमा नेपाली काङ्ग्रेसको एक अगुवा कार्यकर्ता हुनुहुन्थ्यो, अ काइन्ड अफ लिडर। त्यसपछि जनवादी मोर्चा एउटा क्रान्तिकारी पार्टी थियो एक समयमा, सो पार्टीको अध्यक्ष हुनुहुन्थ्यो रामराजा प्रसाद सिंह, अनार सिंह कार्की हुनुहुन्थ्यो उपाध्यक्ष। र पछि उहाँ काङ्ग्रेस हुँदै एज अ नेतृत्व पङ्क्ति उप वितृष्णा सम्भवतः जागृत भएर हुनसक्छ, उहाँ एउटा स्वतन्त्र राजनीतिक जीवन व्यतीत गरिरहनु भएको छ। हामी हरेक दिन राजनीतिक विषयमा कुरा गर्छौँ। काङ्ग्रेस एज अ काङ्ग्रेसले स्वाभाविक रूपले आफ्नो पार्टीको बखान गर्छ, विगत कोट्याउँछ। कम्युनिस्टले आयो कम्युनिस्टै भन्छन्, पञ्चले आयो पञ्च आफ्नै कुरा गर्छन्। तर एउटा स्वतन्त्र विश्लेषकको नजरमा नेपालको विकास भएको राजनीतिक घटनाक्रमलाई कसरी हेरिएको छ, अनार सिंह कार्कीसँग म आज यिनै पेरिफेरीमा रहेर म कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो अहिले हाम्रो कस्तो देखियो अवस्था भने नेतृत्व पङ्क्ति बारम्बार दाबी गर्थ्यो कि देश गणतन्त्रमा गयो भने, देशमा सङ्घीयता प्राप्त भयो भने, अनि संविधान जारी भयो भने, अनि धर्मनिरपेक्ष भयो भने मुलुकले फड्को मार्छ, काँचुली फेर्छ, राजनीतिक स्थिरता र स्थायित्व प्राप्त हुन्छ। यस्तो सन्देश बारम्बार प्रवाह गर्थ्यो हाम्रो नेतृत्व पङ्क्ति, जसले आफूलाई परिवर्तनको सम्भाग मान्यो। कतिपय मानिस यसमा विमति पनि जनाउँथे, तर होला भने जनताले साथ दिए, यो सबै चिज प्राप्त भयो। तर दिनानुदिन मान्छेका पीडा झन्झन स्थिरताको ठाउँमा अस्थिरता र समाधानको ठाउँमा समस्या यस्तो देखिएको छ। यहाँको मैले विश्लेषण सुन्न चाहेँ कि यो घटना यो कसरी किन यस्तो भएको हो, यो जवाफ यहाँको आएपछि म अरू थप काउन्टर रेज गर्छु, कृपया।
संविधान सभा चाहिँ 2007 सालमा यो कुरा उठेपछि त्यो 15 सालमा गएर टुङ्गो लागेको थियो संविधान सभाको कुरो। त्यस पछाडि संविधान सभाको कुरा कसैले पनि कुनै बेला पनि काहीँ पनि उठेको थिएन। अब
त्यो 7 सालमा किन उठ्यो र 15 सालमा किन टुङ्गो लाग्यो, त्यो इतिहासको अलिकति, त्यो नयाँ पुस्तालाई अलिकति बताइदिनुहोस् त।
2007 सालमा राजा त्रिभुवन इन्डियाबाट आएपछि उनको घोषणामा चाहिँ हाम्रा प्रजाहरू अब आफैले निर्वाचित संवैधानिक संविधान अनुसार शासित हुनेछन् भन्ने चाहिँ उनको सन्देशमा आयो। त्यस पछाडि संविधान सभाको कुरा आयो। त्यो संविधान सभाको चर्चा विचर्चा त्यो चाहिँ 2014 सालसम्म रह्यो। 2014 सालमा गएर चाहिँ एउटा चाहिँ भद्र एउटा चाहिँ राजासँग चाहिँ ऊ भयो, सहमति भयो र राजाले संविधान दिने, त्यो संविधानमा संसदीय संविधानमा संसदीय चुनाव लड्ने भन्ने चाहिँ भयो त्यस बेलामा र संसदीय चुनाव भयो।
त्यो संविधान सभाको जुन एजेन्डा आएको थियो नि, त्यसमा वास्तवमा आन्तरिक रूपमा पनि यहाँ काङ्ग्रेसमा लामो समयदेखि क्रियाशील रहेको अगुवा व्यक्ति कि त्यो काङ्ग्रेसको अन्तर इच्छाको उपज थियो कि अथवा त्यो पनि इन्जेक्टेड थियो, त्यो प्रायोजित प्रकृतिको थियो, काङ्ग्रेस बाध्य भएर त्यो संविधान सभालाई उसले अङ्गीकार गरेको कुन अवस्था थियो होला?
अब 2007 सालतिरका मान्छेहरूले भन्दाखेरि के भन्छन् भनेदेखि आम रूपमा राजनीतिमा लागेका ठुलै नेताहरूलाई पनि 2007 सालका र तपाईँको चाहिँ स्वयं चाहिँ त्यो घोषणा गर्ने राजा त्रिभुवनलाई नि संविधान सभाको महत्त्व र संविधान सभा के हो भन्ने बारेमा स्पष्ट थिएन भन्ने भनाइ गर्छन् त्यस बेलामा। जे होस्, राजा चाहिँ त्रिभुवनको घोषणामा त्यो आएपछि संविधान सभाको चुनाव हुने कि संसदको चुनाव हुने भन्ने लामो समयसम्म त्यसको विवाद रह्यो। त्यो विवाद चाहिँ 14 सालमा गएर टुङ्ग्यो। टुङ्गेर राजाले संविधान दिने, सार्वभौम सत्ता राजामा रहने, राजकीय चाहिँ सत्ता राजामा रहने र के अरे संसदको चुनाव हुने भनेर निर्णय भएर 2015 सालमा संसदको चुनाव भयो। संसदको चुनाव भयो। त्यस पछाडि चाहिँ संसद त्यो चाहिँ के अरे 17 सालमा चाहिँ त्यसलाई चाहिँ राजा महेन्द्रले चाहिँ गरे।
सत्ता आफ्नो हातमा लिए, संसद भङ्ग भयो, पार्टीहरू प्रतिबन्धित भए र पञ्चायती व्यवस्था सुरु भयो। यो आम रूपमा इतिहासमा भएको। त हुन्न चाहिँ यो चाहिँ 30 वर्षसम्म पञ्चायती व्यवस्था रह्यो। त्यस बेलामा संविधान सभाको कुरा यदाकदा बाहेक एजेन्डाको रूपमा त्यसलाई मुख्य एजेन्डा बनाएर कसैले पनि कुनै पार्टी पनि ल्याएनन्। कम्युनिस्ट पार्टीहरूले यदाकदा चाहिँ भन्ने गर्थे, संविधान सभाको कुरा यदाकदा उठाउने गर्थे, नभए कहीँबाट पनि उठेको होइन। अब 2046 सालको राजनीतिक परिवर्तन पछाडि 2052 सालमा चाहिँ नि तपाईँको माओवादीहरूले चाहिँ नि जनयुद्ध भनेर सुरु गरे। जनयुद्ध एउटा अवस्थासम्म फैलिएर गयो, बहुत तीव्र गतिमा त्यसको विकास र विस्तार भएर गयो माओवादी युद्ध। माओवादी युद्ध त्यसरी विकास र विस्तार भएर गइसकेपछि देशमा त्यसको प्रभाव स्वाभाविक पर्यो र त्यसमा चाहिँ नि राजनीतिक पार्टीहरूको र सत्ताको लेनदेन यताउति ठुलो भइरह्यो त्यो र सबैले त्यो चाहिँ नि माओवादी युद्धबाट चाहिँ नि आफू सत्तामा पुग्ने चाहिँ नि दाउ सबैले खेले। त्यही सन्दर्भमा हैन तपाईँको माओवादी जनयुद्धलाई एउटा सकुशल अवतरण गराउनका निम्ति भारतले नेपालका अन्य राजनीतिक पार्टीहरू सहितलाई मिलाउँदाखेरि त्यो अवतरण गर्नलाई उनीहरूको फेस सेभिङको लागि यो संविधान सभाको कुरा आयो र संविधान सभा आयो त्यस बेलादेखि। अब त्यसरी आएको संविधान सभा देशमा अशान्ति छ, देशमा हिंसा र प्रतिहिंसाको स्थिति व्याप्त छ र तपाईँको साना हात हतियारहरू चाहिँ नि व्यापक रूपमा विस्तार भइरहेको अवस्था छ समाजमा। समाजमा जातीय र क्षेत्रीय प्रश्नहरूलाई यसरी उछालिएको छ माओवादी युद्धको ट्याममा र जातीय र क्षेत्रीय विखण्डन र जातीय र क्षेत्रीय विवाद चरम उत्कर्षमा पुगेको छ। त्यस बेलामा संविधान सभा आएपछि त्यो संविधान सभा चाहिँ नि सजिलै चाहिँ नि सम्पन्न हुने सम्भावना बहुत कम थियो। हामीहरूले त्यसै बेलादेखि भनेको हौँ कि यो बेला संविधान सभाको निर्वाचन गर्ने होइन, किनभने संसारमा जति पनि संविधान सभाका निर्वाचनहरू भए त्यो संविधान सभा सबै धेरै ठाउँमा असफल भएका छन् र कति ठाउँमा देश टुक्रिएका छन्। भारतमै पनि संविधान सभाको चाहिँ निर्वाचन गर्दाखेरि देश टुक्रिएर विखण्डन भयो। त्यसो हुनाले नेपालको यो परिस्थिति संविधान सभाको निम्ति उपयुक्त होइन भन्ने कुरा व्यापक रूपमा आएको हो। त्यसमा मेरो पनि त्यही धारणा थियो संविधान सभा अहिलेको
तर संविधान सभाको जसले एडभोकेसी गरिरहेछ नि, उनीहरू के भन्छन् भने जनताले बनाएको संविधान अर्थात् आफ्नो लागि शासन कसरी गर्ने भनेर आफैले बनाउने, त्यसैले यो स्वर्णिम अवसर भनेर भन्छन्। तर भलै यहाँले भने चाहिँ नतिजा त त्यस्तो देखेन। त्यो दाबी गर्नेहरू किन त्यसो भन्छन् त?
होइन। संविधान सभा चाहिँ नि के अरे जनताले राज्य सत्तामा सहभागिता हुने सबैभन्दा उत्तम कुरो हुँदै हो, यसमा कुनै दुई मतको कुरा होइन। तर हामीले चाहिँ नि संविधान सभा चाहिँ हरेक समयमा हरेक समाजमा हरेक बेला चाहिँ उपयुक्त हुन्छ भन्ने हुँदो रहेनछ। यो संसारभरिको इतिहासले देखाएको कुरा हो। त्यसो हुनाले हामीले पनि के भनेका थियौँ भनेदेखि नेपालमा संविधान सभाको यो अवस्था होइन, 2007 सालतिर भएको बेमौसम भयो भन्ने लागेको थियो।
त बेमौसमको बाजा बजेछ होइन,
र हामीलाई के लागेको थियो भनेदेखि यो संविधान सभा चाहिँ केवल जनताको मागबाट आएको होइन,
यो आयो कसरी, यो कसरी आयो?
केवल माओवादीलाई फेस सेभिङ गरिदिनका लागि, माओवादीले नयाँ जनवादी के अरे राज्य सत्ता स्थापना गर्न भनेर युद्ध गरेका थिए, त्यहाँ त पुग्न सकेनन्।
तपाईँले भन्नुभयो फेस सेभ
त्यहाँ पुग्न नसकेपछि उनीहरूले अवतरण गर्नका लागि भारतसँग शरण मागे। भारतले चाहिँ नि उनीहरूलाई फेस सेभिङ गरेर चाहिँ नि तपाईँको चाहिँ नि सकुशल अवतरण गराउनलाई नेपालको राजनीतिमा उनीहरूलाई सकुशल अवतरण गराउनका लागि संविधान सभालाई ल्याइएको हो र त्यसरी आएको संविधान। र त्यो संविधान सभा चाहिँ मैले अघि नै भनिहालेँ, संविधान सभा चाहिँ राम्रो गरी हुन सक्ने अवस्था समाजमा थिएन।
त माओवादीको जो यहाँले यहाँ क्रान्तिकारी राजनीतिमा यहाँ पनि होमिनुभयो, अनेकौँ उकाली ओह्राली चढेर यहाँ जीवनको यो उत्तरार्धकालमा यहाँ पुग्नु भएको छ। माओवादीले त्यत्रो जनयुद्ध, उनीहरूको भाषामा भन्दा जनयुद्ध गर्यो, 17,000 भन्दा बढी मानिसले शहादत प्राप्त गरे यो वा त्यो पक्षबाट, खरबौँ सम्पत्तिको नष्ट भयो, मुलुक यो हविगतमा पुगेको छ। तर फेरि पनि यसो हेर्नुहोस् त, सत्ता उनका हातमा रहेन। यत्रो यत्रो उत्पात भएपछि पनि 47को संविधान निर्माता तागत नै मुलुकको राजनीतिमा फेरि प्रिभेल गर्यो। यो माओवादीको अवस्थालाई चाहिँ एउटा तपाईँ एउटा स्वतन्त्र विश्लेषक, तपाईँको अलिकति विश्लेषण सुनौ त।
यो तेस्रो दुनियाँमा जहाँसुकै पनि, त्यसमा नि नेपाल जस्तो देशमा चाहिँ नि क्रान्ति लगभग केही टाठाबाठाहरू र सत्तामा पुग्न नसकेका मान्छेले सर्टकट सत्तामा पुग्ने एउटा सजिलो बाटो जस्तो भएको छ। बेरोजगार युवाहरू छन्, असमानता छ, त्यहाँ चाहिँ नि तपाईँको क्रान्तिको कुरा चाहिँ नि असाध्यै प्रिभेल गर्दो रहेछ र सत्तामा पुग्ने एउटा ठुलो बाटो हुँदो रहेछ। हेर्नुहोस्, हाम्रा जस्ता देशहरूमा सधैँभरि आन्दोलन र क्रान्ति हुन्छन् र आन्दोलन र क्रान्ति चाहिँ सधैँभरि गएर आफ्नो लक्ष्यमा नपुगिकन सम्झौतामा टुङ्गिन्छन् र देशको स्वाधीनता चाहिँ अझ कमजोर हुँदै जान्छ र मान्छेको स्वतन्त्रता अझ कमजोर हुँदै जान्छ र तपाईँको देशको विकास अझ पछाडि पर्दै जान्छ। त यो कारण के हो त भन्दाखेरि क्रान्तिलाई थालनी गरिन्छ तर त्यसलाई एउटा निष्कर्षमा पुर्याइँदैन र बिचैमा सम्झौता गरिन्छ र एउटा सानो वर्ग फेरि सत्तामा पुग्छ, अरू चाहिँ जस्ता तस्तै हुन्छन्। आजसम्म हुँदै आएको यही हो। आधुनिक नेपालमा विकास र उन्नति हुन नसक्नु, आधुनिक नेपालले चाहिँ एउटा बाटो लिन नसक्नुको मूल कारण पनि त्यो हो।
त्यो राजनीतिलाई डर्टी पोलिटिक्स भनेर यसो सम्बोधन गर्छ नि, जो गरिराखिएको छ भने त्यो त छलछाम पो रहेछ त होइन? यो फट्याइ गर्ने त्यो ड्रामा जस्तो, अ काइन्ड अफ ड्रामा भनौँ न।
सबै त त्यस्तो होइन, तर तपाईँको चाहिँ नि यो हाम्रो जस्तो समाजमा के हुँदो रहेछ भनेदेखि राजनीतिमा चाहिँ नि तपाईँको लगभग लगभग कस्तो हुँदो रहेछ भने तस्कर व्यापारी, कालो बजारिया, अपराधीहरू र राजनीति बिचको एउटा चाहिँ नि समीकरण बनेर त्यसले चाहिँ नि सत्ता लिएर जाँदो रहेछ। र असल मान्छेहरू जो राजनीतिमा परिवर्तन भनेर लागेका हुन्छन् तिनीहरू चाहिँ बिस्तारै विस्थापित हुँदै जाँदो रहेछन्। त्यो यहाँ मात्रै होइन, सबै जस्तो हाम्रो जस्तो आर्थिक सामाजिक अवस्था भएको सबै देशमा त्यस्तै हुँदै जाँदो रहेछ। तपाईँको
पिछडिएका देशहरू, पछाडि परेका देशहरू, आर्थिक अवनतिमा रहेका देशहरूको अवस्था यस्तो हुन्छ।
होइन, क्रान्तिलाई टुङ्गोमा नपुर्याएको कारणले पनि, क्रान्तिलाई टुङ्गोमा नपुर्याइकन बिचैमा सम्झौता गरेर जो छोडिन्छ नि। सर हेर्नुहोस् न, माओवादीको आज देख्नुभयो, माओवादी जसले युद्ध गरे तिनको बेहालत आज देखिरहनु भएको छ तपाईँ। त्यसमा एउटा सानो ग्रुप चाहिँ आएर चाहिँ सत्ताधारी भयो, त्यो चाहिँ सत्तामा आइपुग्यो, त्यो चाहिँ सबैले सम्पन्न छ। र हाम्रो जस्तो देशको चाहिँ विडम्बना चाहिँ यही रहेछ।
तपाईँको म अलिकति पृष्ठभूमि बताउँ है।
हजुर,
तपाईँ एउटा क्रान्तिकारी उस समयको एउटा यसरी लाग्नुभयो, तपाईँका बारेमा हामी नाम सुन्थ्यौँ, तपाईँका लेख विचारहरू पनि सुन्थ्यौँ। तपाईँ काङ्ग्रेसमा चाहिँ लाग्नुभयो किन, अनि काङ्ग्रेस छोड्नुभयो किन, अनि किन जनवादी मोर्चामा लाग्नुभयो, यो अलिकति इतिहास बताइदिनुहोस् त।
अब यो सबै चिज चाहिँ के भने सुरुमा लाग्दाखेरि चाहिँ सबै कुरो जानेर हाम्रो जस्तो समाजमा फेरि हामी जुन बेलामा राजनीतिमा लाग्यौँ त्यस बेलाको समाजलाई हेर्नु हो भनेदेखि अब अशिक्षा व्याप्त थियो भनौँ न। सामान्य हामी अलिअलि पढे लेखेको लाग्न थालेका मान्छेहरूको चेतना नै कति थियो र समाजको चेतना नै कुन स्तरमा थियो र। त्यसो हुनाले हामी धेरै परिपक्व भएर धेरै बुझेर बडा सिद्धान्तलाई बुझेर लागेको भन्ने कुरा होइन। त्यसको अलिकति पारिवारिक पृष्ठभूमि पनि हुँदो रहेछ। मेरो बाउ पनि चाहिँ 15 सालमा काङ्ग्रेसमा हुनुहुन्थ्यो। अब त्यो स्वाभाविक हुन्छ, घरमा चाहिँ नि काङ्ग्रेसको बाउ भएपछि त्यहाँ चाहिँ काङ्ग्रेसका लिटरेचरहरू, काङ्ग्रेसका झन्डाहरू, त्यो सबै चिजसँग चाहिँ एउटा सम्पर्क चाहिँ हुन्छ सानैदेखि। स्वाभाविक रूपमा त्यसरी लागिँदो रहेछ, लाग्यो त्यसरी। र सबैभन्दा कुरा के थियो भने त्यस बेलामा 17 सालको घटना पछाडि प्रजातन्त्र खोसिएको अवस्था थियो। देशमा प्रजातन्त्र थिएन, सम्पूर्ण राज्य सत्ता राजाको हातमा थियो र निर्वाचित पार्लियामेन्टलाई, निर्वाचित सरकारलाई सेनाद्वारा चाहिँ अपदस्थ गरेर थुनिएको अवस्था थियो। त्यो बेलामा स्वाभाविक रूपमा हरेक युवा अलिअलि त्यसमा पनि चेतनशील युवामा चाहिँ विद्रोहको भावना जाग्नु अस्वाभाविक थिएन, स्वाभाविक थियो। त्यसैले अब त्यसमा त्यस बेलाको व्यापक रूपमा चाहिँ मेचीदेखि महाकालीसम्म चाहिँ ऊ भएको पहुँच भएको पार्टी नेपाली काङ्ग्रेसै थियो। अरूको बारेमा त त्यति विधि जनतासम्म थाहा पनि थिएन। तपाईँको चाहिँ हाम्रातिर मेरै चाहिँ टिचर हुनुहुन्थ्यो जो चाहिँ तपाईँको के अरे कम्युनिस्ट पार्टीबाट उठ्नुभएको, उहाँको जमानत पनि बचेको थिएन। नारायण बहादुर गुरुङ भन्ने हुनुहुन्थ्यो, उहाँ उठ्नुभएको थियो हाम्रो क्षेत्रमा। त्यो त तपाईँकै स्कुलमा पढाउनुहुन्थ्यो, उहाँ टिचर रुम्जटारमा पढाउनुहुन्थ्यो।
रुम्जेटार।
त उहाँ उठ्दाखेरि जमानत पनि बचेको थिएन। भयो जमानत नबच्ने मात्रै होइन, अत्यन्त कम भोट आएको थियो अवस्था त्यस्तो। त्यसो हुनाले नेपालको आधुनिक नेपालको आन्दोलनमा काङ्ग्रेस अगुवा पार्टी हो। त्यसो हुनाले सुरुमा काङ्ग्रेसमा आकर्षित भएर लाग्नु हामी जस्ता मान्छेको लागि स्वाभाविक थियो।
तपाईँ एउटा बताइदिनुहोस् त, काङ्ग्रेस जो यत्रो परिपक्व पार्टी भन्छौँ कि हामी, त्यो बुढो भइसकेको रहेछ भन्ने बुझिन्छ, किनभने लामो इतिहास छ यसको। अहिले त यो नेतृत्व यस्तो पढे लेखेका युवाहरू छन्, युवतीहरू छन्, त्यहाँ पढे लेखेकै मान्छेहरूको वर्चस्व छ भनेर भनिन्छ। अहिले त नेताहरूको यो हविगत, यो न्यारग्यारहरू, यो अनफेयर प्रतिस्पर्धा छ भने त्यो 15 सालमा कुन अवस्थामा थियो होला?
15 सालतिरको चाहिँ नेपाली काङ्ग्रेस होस् वा नेपालका प्रजा माने पार्टीहरूमा गान्धी युगको यो हाम्रो दक्षिण एसियामा गान्धी युग सुरु भएको थियो। गान्धीले स्थापित गरेका केही मूल्य मान्यताहरू र केही चाहिँ धारणाहरू, केही संस्कार र परम्पराहरू बसेर आएका थिए। त्यस हुनाले हेर्नुहोला, त्यति बेलाका चाहे कम्युनिस्ट पार्टीका हुन्, चाहे चाहिँ नेपाली काङ्ग्रेसका नेताहरू हुन्, अहिलेको नेताहरू अब हेर्नुहोस् न, शिक्षा दीक्षा एकातिर समाज चाहिँ
अलिक कल्चर थियो भन्न खोज्नु भएको त होइन, त्यस बेला अलिकति संस्कार जान्ने।
होइन, अलिकति इमान्दार थिए, अलिकति चाहिँ मूल्य मान्यतामा रहन्थे कि अहिलेको तुलनामा है, सम्पूर्ण रूपले नभनौँ तर अहिलेको तुलनामा केही मूल्य मान्यता थियो राजनीतिमा र केही सचेत पनि थिए र केही इमान्दार पनि थिए जनताप्रति।
तर त्यस बेला यसो हेर्दा टङ्क प्रसादजीको त्यस्तो एउटा देशभक्ति पार्टी प्रजा परिषद है कि त्यो हविगतमा देखिन्छ। टङ्क प्रसादजीले मुलुकको कस्टमा साँच्चै फेयर पोलिटिसियन भनेर भनिन्थ्यो। त्यस्तै अरू पनि अब भरत शमशेर जस्तो खुकुरी बोकेर हिँड्ने त्यस्तो खालको दल पनि थियो। अब कम्युनिस्टहरूको उपस्थिति 3-4 2 सिट जित्या हो क्या अरे, 4वटा जम्मा संसदमा प्रतिनिधित्व भएको त्यस्तो अवस्था नि रहेछ। काङ्ग्रेसको एक लौटी भन्दाखेरि त यसो हिँड्दाखेरि चाहिँ उही हान्ने गोरुले हान्दै हिँड्थ्यो कि भने जस्तो नि, अहिलेको नेतृत्व त यो अवस्थामा छ भने त्यस बेला नि ढ्याङ ढ्याङ गर्दै हिँड्थ्यो कि भन्न खोज्या।
चुनाव भनेको तेस्रो दुनियाँका चुनाव काहीँ पनि एकदम नै के अरे 100% चाहिँ फेयर हुन्छन् भन्ने कुरा त नहोला। त त्यो हरेक कुरा तुलनात्मक रूपमा हेर्नुपर्ने हुन्छ। र मलाई एउटा चिज लाग्छ, समाजवादलाई एक्सेप्ट गरिसकेपछि समाजवादी कार्यक्रममा गएपछि नेपाली काङ्ग्रेस त्यस बेलामा अरूभन्दा प्रगतिशील पार्टी थियो। स्वाभाविक रूपमा हेर्नुहोस्, बेट बेखान बेटबेटी हरा उ गरिदियो, उन्मूलन गरिदियो, वृत्ता उन्मूलन गरिदियो र उसले ल्याएका जो कार्यक्रम थिए त्यस बेलाको अवस्थामा है, जातपातको आधारमा होस् जेसुकै होस्, हेर्नुहोस् नेपाली काङ्ग्रेस भनेपछि जात मान्दैन भन्ने हामीहरूकैमा थियो। जात मान्दैन, धर्म मान्दैन यो भनेर कतिजनाले फेरि त्यसलाई जाँदैन थिए, काङ्ग्रेस पसोस् भन्थे।
तेरो घरमा काङ्ग्रेस पसिहालोस् भन्नु श्राप त श्राप दिन्थे भन्थे।
भनेपछि यथास्थितिको लागि एउटा च्यालेन्जको रूपमा नेपाली काङ्ग्रेस आएको थियो। र त्यसो हुनाले एउटा नयाँ भने जुन रूपमा नेपाली काङ्ग्रेसले कार्यक्रम लिएर गयो त्यो रूपमा चाहिँ न चाहिँ प्रजा परिषदले लिएर जान सकेको थियो न अरू पार्टीले लिएर जान सकेका थिए। एउटा दोस्रो कारण के भनेदेखि 7 सालको क्रान्तिको नेतृत्व चाहिँ नेपाली काङ्ग्रेसले गरेको थियो, त्यस कारणले पनि उसको चाहिँ जग बसेको थियो। यस कारणले नेपाली काङ्ग्रेसले अब त्यसमा टोटल फेयरै नै भयो होला भन्ने त म नभनौँ, म त्यति बेला त सानो छु, मलाई धेरै थाहा छैन, तर नेपाली काङ्ग्रेसले बहुमत ल्याउनु अथवा नेपाली काङ्ग्रेस चाहिँ अगुवा हुनु चाहिँ त्यति अस्वाभाविक जस्तो मलाई लाग्दैन त्यस बेलाको परिवेशमा।
म एउटा चाहिँ तपाईँसँग जिज्ञासा राखेँ, किन आम जिज्ञासा पनि छ। नेपाली काङ्ग्रेसलाई स्थापना कालदेखि अहिलेसम्म पनि यो अलि दक्षिणसँग बढ्ता समीप राख्ने भनेर राष्ट्रियताको सवालमा बारम्बार त्यो शङ्का गर्छन् कि पञ्चहरूले नि हिजो शङ्का गरे, कम्युनिस्टहरूले नि शङ्का गरे, तर प्र्याक्टिकल्ली त कम्युनिस्ट काङ्ग्रेसभन्दा बढ्ता समीप भएर देख्यो, किन ओभरग्राउन्ड उसको चरित्रले त्यस्तो देखाउँछ। त्यो चाहिँ किन भनिएको हुनसक्छ?
यो चाहिँ मलाई के लाग्छ भने नि, दक्षिणसँग नजोडिएका, दक्षिणसँग गएर कुनै न कुनै बेलामा फेभर नमागेका नेपालका कुनै पनि राजनीतिक पार्टीहरू छैनन् होला। र जहाँसम्म नेपालका कम्युनिस्ट पार्टीहरूको कुरा छ, नेपालका कम्युनिस्ट पार्टीहरू चाहिँ नि तपाईँको चाहिँ नि भारतीय कम्युनिस्ट पार्टीकै चाहिँ नि हुबहु चाहिँ नि नक्कल गरेर गर्थे। धेरैजना नेतासँग त म जेलमा सँगै बसेँ, त्यस बेलाका नेता जस्तो विष्णुबहादुर मानन्धरजी होस्, कृष्णराज वर्माजी होस्, मनमोहनजी होस्, धेरैसँग म जेलमा बसेको छु सँगै। भने त्यसो हुनाले भने अलिकति अब मूल्य मान्यताको कुरा पनि त्यस बेलाको उहाँहरूसँग केही हद अवशेषहरू थिए। त्यसो हुनाले काङ्ग्रेस मात्रै होइन सबै, किनभने चिनसँग दौते सम्बन्ध भइसकेको थिएन। त्यसो हुनाले तपाईँको काङ्ग्रेसलाई अब चाहिँ नि तपाईँ यो चाहिँ नि धेरै चाहिँ नि इन्डियाको प्रो इन्डियन हो भनेर गाली गर्ने कुरा चाहिँ धेरै कम्युनिस्टहरूबाट आएको थियो। र सबैभन्दा नेपालको माने राजनीतिमा एउटा कुरा बडा अचम्म लाग्छ, त्यो अहिलेसम्म नै छुटेको छैन, अहिले झन् प्रखर रूपमा देखिन्छ। के भने सत्तामा गएपछि अलिकति अप्ठ्यारो पऱ्यो कि राष्ट्रवादलाई उराल्ने, अनि त्यो राष्ट्रवादको आधारमा आफू दलाली गरेर फाइदा लिने दक्षिणीसँग। फेरि हेर्नुहोस् आज पनि त्यो देखिन्छ, आज पनि हेर्नुहोस् त आजका सत्तामा गएकाहरूले पर्लक्कै के अरे पल्टिएर चाहिँ आफूलाई चाहिँ के अरे एकदमै राष्ट्रवादीको रूपमा चाहिँ तपाईँको सो गर्न खोजिरहेका छन् अथवा आफ्नो राष्ट्रवादी इमेज बनाउन खोजिरहेका छन्।
म ऐतिहासिक पृष्ठभूमिलाई यही अन्त्य गर्दै तपाईँको फेरि अर्को पार्टमा म जोडेँ है त।
हजुर
तपाईँले काङ्ग्रेस नै किन छोड्नुभयो त? तपाईँ रामराजा प्रसाद सिंहको त्यो जसले चाहिँ जसको अलिकति क्रान्तिकारी खालको इमेज, आमूल परिवर्तन यस्तो पक्षमा लाग्ने भनेर भनिन्थ्यो, काङ्ग्रेस हुँदा हुँदै तपाईँले किन लाग्नुभयो?
होइन, म जस्तो सोलुखुम्बुबाट आएको मान्छे, त्यो सोलुखुम्बुबाट आएको मान्छे, हामी जस्तो टाढा दुर्गम क्षेत्रमा बसेका मान्छे भनेको राजकाज राज यो यसमा धेरै नभएका, अलिक गोठसोठ पाल्ने, ठुलो गोठसोठ पाल्ने, अघि यसो जग्गाबारी चाहिँ नि प्रशस्त कमाउने होइन, अथवा ठुलो थाङ्ग्रो हाल्ने, तपाईँको यस किसिमका संस्कारबाट आएका मान्छेहरू हामी। त्यसो हुनाले हामी मन्त्री हुनुभन्दा पनि बढ्ता चाहिँ परिवर्तन भनेर आएका थियौँ त्यस बेलामा। किनभने यहाँ नजिकै चाहिँ धेरै चाहिँ राज्य सत्तासँग नजिक बसेका मान्छेहरूले चाहिँ त्यति बेलैदेखि म मन्त्री हुन्छु, चाकरी गरेर पनि यो ठाउँमा पुग्छु भनेर सोचिसकेका हुन सक्छन्।
त युवा मस्तिष्कमा चाहिँ त्यस्तो घुस्यो भनौँ न, होइन?
तर हामी जस्तो टाढा दुर्गम ठाउँमा बस्ने मान्छेहरू चाहिँ का युवकहरू चाहिँ धेरै हदसम्म परिवर्तनको चाहिँ उबाट चाहिँ आएका हौँ।
अब परिवर्तनको घुस्यो, परिवर्तन
अब त्यस बेलामा बीपी कोइरालाले ठ्याक्कै अगाडि जुन बेलामा उहाँ नेपाल माने के अरे जेलबाट छुटेर गएर भारतमा सशस्त्र क्रान्ति गरिरहनु भएको थियो, त्यो सशस्त्र क्रान्तिमा केही मान्छे मरिसकेपछि उहाँले त्यसलाई चटक्कै छोडेर त्यसको पुरै शीर्षासन गरेर फेरि चाहिँ आउनुभयो। अब त्यो कुरालाई उहाँले राम्रो गरी बुझाउन सक्नुभयो भएन, एउटा कुरा त्यो पनि हो। हामीले राम्रो गरी बुझ्न सक्यौँ सकेनौँ, त्यो अर्को कुरा हो। यी सब कारणले हामीलाई के भने बीपीले क्रान्ति छोडे, बीपीले परिवर्तन छोडे, बीपीले चाहिँ फेरि त्यही राजासँग चाहिँ घाँटी जोड्न आए भन्ने कुराले बढ्ता हामीलाई चाहिँ नि आन्दोलित गर्यो र हामी उसो गऱ्यौँ।
प्रेरित गर्यो। अनि फेरि तपाईँले त्यो रामराजाको पार्टी छोडेर फेरि काङ्ग्रेसमा चाहिँ तपाईँ किन समाहित हुनु?
अब त्यस पछाडि प्रजातन्त्र आएपछि चाहिँ रामराजाजी चाहिँ फेरि पटक्कै त्यो एक पटक बम हान्ने बाहेक त्यो बम काण्डमा नि म छुइनँ, म नेपालमा छु। त्यो बम काण्डमा मेरो पनि त्यो अब म बम काण्डमा चाहिँ पुरै जेल चाहिँ म बसेँ है।
ए मुखा क्रान्तिकारी रहेछन् उनी फेरि।
मलाई चाहिँ नि 33 वर्षको सजाय माग गरिएको छ। त्यो चाहिँ कानुनै परिवर्तन गरेर, मुल्की ऐन नै परिवर्तन गरेर चाहिँ 33 वर्ष पुर्याएको थियो पञ्चायतले। अब 33 वर्षको माग गरेको छ, तर त्यो बम काण्डमा चाहिँ म इन्भल्भ थिइनँ, म छँदै थिइनँ, त्योभन्दा अगाडि नै नेपालमा आइसकेको थिएँ। अब त्यो रामराजाजीसँग चाहिँ निश्चित केही हाम्रा मतभेदहरू भए। ती मतभेदहरू चाहिँ धेरै हदसम्म कस्ता मतभेद भनेदेखि विदेशमा बसेर क्रान्ति गर्नुहुन्छ कि हुँदैन भने यी कति कुरा त भावुक कुरा पनि होलान्, कति कुरा चाहिँ यथार्थका कुराहरू पनि होलान्। तर हामी के भनेदेखि विदेशमा बसेर क्रान्ति गर्दाखेरि चाहिँ बढ्ता विदेशीको प्रभुत्व चाहिँ नि क्रान्ति पछाडि स्थापित हुन्छ, क्रान्तिकारीहरू चाहिँ के अरे साइडमा धकेलिन्छन्।
भन्ने मानसिकता हामीहरूको थियो, जो केही हदसम्म यो कुरा फेरि गर्छ।
अर्को तागतले प्रयोग गर्छ, त्यो मुलुकको हितमा हुँदैन, त्यो मुलुक पक्षीय बन्न सक्दैन भन्ने धारणाले गाँज्यो।
सक्दैन, होइन मुलुक पक्षमा बन्न सक्दैन र स्वयं क्रान्तिकारीहरूको हातमा पनि रहँदैन भन्ने चाहिँ हाम्रो धारणा थियो। हुन त चाहिँ नि अब फेरि क्रान्तिका दुईटा चाहिँ कुराहरू हुन्, एउटा समर्थन, एउटा सहयोग। समर्थन, नैतिक समर्थन दिने भनेको कुरा तपाईँको चाहिँ नि नेपालमा चाहिँ नि साह्रै नै सत्ताले ज्याजाति गर्यो भनेदेखि भारतमा पनि जुलुस निस्किन्छ। के अरे भुट्टोलाई फाँसी दिइयो, नेपालमा चाहिँ जुलुस निस्किएर चाहिँ 36 सालको भयो। यो किसिमको समर्थन दुनियाँभरिमा हुन्छ। तर सहयोगै गर्नु, भौतिक रूपमा सहयोग गरेर त्यसलाई क्रान्ति गराउनु चाहिँ त अर्काको देशमाथिको हस्तक्षेपै हो त फेरि। त्यसो हुनाले यी दुईटामा पनि भिन्नता हुन्छ। त्यसैले हामी अहिले माओवादीलाई अहिले भन्दाखेरि माओवादीहरूले भन्लान् अगाडि चाहिँ कुन चाहिँ नि एकदम के अरे आफ्नै देशभित्र उभिरहेका थिए भन्लान्, तर पछिल्लो समयमा माओवादी जसले चाहिँ सबभन्दा बढ्ता क्रान्तिकारी कुरा गर्थ्यो र जसले सबभन्दा बढ्ता भारत विरोधी राष्ट्रवादका कुरा गर्थ्यो, त्यो पार्टीले पछाडि गएर कुन हदसम्मको सहयोग लियो भने अब खण्डन कहीँबाट भएको छैन, ऊ त सोझो चाहिँ नि राजनीतिक बाटोबाट पनि गएन, इन्टेलिजेन्सको बाटोबाट गयो, अर्काको देशको गुप्तचरहरूको माध्यमबाट सत्तामा गयो। जुन कुरो चाहिँ सार्वजनिक भएको छ त्यो खण्डन भएको छैन भनेपछि त्यसलाई त हामीले अहिले मान्नै पर्यो। त्यसो हुनाले झन्झन यो क्रान्तिको कुरा गर्नुहुन्छ भने नि 7 सालमा राजा के अरे त्रिभुवन चाहिँ भारतमा गएर शरण लिएको कुरा थियो, तर त्योभन्दा पछाडि झन्झन खराब अवस्था हुँदै गयो, झन्झन चाहिँ माने विदेशीको सहयोग लिँदै जाने कुरा पायो,
हामीले आफ्नो निर्णायक हैसियत अथवा निर्णय अधिकार क्रमशः हरेक परिवर्तनसँगै गुमाउँदै गएको त्यस्तो अवस्था छ अघि।
गुमाउँदै गयो। हो, क्रान्ति भनेर हामीले हर हमेसा चाहिँ झन्झन हाम्रो स्वाधीनता स्वतन्त्रतालाई झन्झन गुमाउँदै गयौँ, झन्झन त्यसलाई कमजोर बनायौँ, जो कुरा आज देखिँदैछ।
अनि काङ्ग्रेसमा पछि काङ्ग्रेसको फेरि काङ्ग्रेसमा यहाँ इन्भल्भ रहनुभयो र त्यसपछि फेरि काङ्ग्रेस छोड्नुभयो।
अब त्यस पछाडि छोडिदिएँ,
किन छोड्या काङ्ग्रेस चाहिँ? मैले यो पार्ट छोडेर त्यसपछि म करेन्ट पोलिटिक्समा आउँछु।
अब यस पछाडिको चाहिँ कुरा के हो भनेदेखि नेपाली काङ्ग्रेसले काङ्ग्रेसकै सिद्धान्त र विचारमा छ कि छैन भन्ने एउटा ठुलो डिबेट छ, अहिले पनि छ। त्यो डिबेटबाट प्रभावित हुनेहरू, त्यो चाहिँ तपाईँको चाहिँ बहसबाट प्रभावित हुने मान्छेहरू विभिन्न पक्षमा छन्। कतिले छोडेर बसेका छन्, कति चित्त नबुझे पनि काङ्ग्रेसमा बसेका छन्। र यथार्थ के हो भनेदेखि नेपाली काङ्ग्रेसको सुरुदेखिको भनाइ के हो भनेदेखि कम्युनिस्टसँग मिलेर जान सकिँदैन भन्ने हो। र जुन ठाउँमा पनि प्रजातन्त्रवादीहरूले कम्युनिस्टसँग मिलेर गए त्यो ठाउँमा चाहिँ नि प्रजातन्त्रवादीहरू समाप्त भएका छन् र सम्पूर्ण त्यसको उ लिएर चाहिँ नि कम्युनिस्टहरू गएका छन्। यसको कारणहरू थुप्रै होलान्, यसका सङ्गठनका कारणहरू, यसका चाहिँ उसका कारणहरू थुप्रो होलान्, तर त्यस्तो भएको छ। त्यसो हुनाले सामान्यतः बीपी कोइरालाले बहुत त्यसमा वकालत गरेका थिए, राजा र कम्युनिस्ट छान्नु पर्यो भने त राजा छान्नुपर्छ भन्ने प्रष्ट उनको पनि धारणा थियो। राजा नेपालमा त राजतन्त्र चाहिन्छ भन्ने पछि त गएर यति धेरै वकालत गरेको छ कि के अरे सैद्धान्तिक राज संस्थाको पक्षमा सैद्धान्तिक तपाईँको चाहिँ समर्थन त बीपी कोइराला जति त पञ्चहरूले नै गरेका छैनन्। पञ्चहरूले त अझ त्यो के अरे राजालाई बढ्ता फ्ल्याटर गरेर खाने मात्रै बाटोमा गरेका थिए, चाकडी मात्रै गरेर चाहिँ गरेका थिए।
चाकडी गर्ने अनि गुजारा चलाउने।
सैद्धान्तिक रूपमा राजतन्त्रको पक्षमा बोल्ने त विश्वेश्वर के अरे कृष्णप्रसाद भट्टराई नै हुन् नि। कृष्णप्रसाद भट्टराई हेर्नुहोस् त, लास्ट टाइमसम्म पनि कृष्णप्रसाद भट्टराई जस्तो जसलाई राजाले राज संस्थाले त्यति लामो दुःख दियो, कुनै पनि बेला राज संस्थाबाट कुनै फाइदा लिएको मान्छे होइन कृष्णप्रसाद भट्टराई। तर लास्टमा हेर्नुहोस् त, सैद्धान्तिक आधारमा राजाले जसलाई चाहिँ खानदिएका जसलाई पालेका थिए ती सबैले त छोडिसकेका थिए, अहिले पनि छोड्दैछन् होइन, छोडिसके। तर कृष्णप्रसाद भट्टराई लास्टसम्म पनि रहे। त्यसो हुनाले सैद्धान्तिक रूपमा राज संस्थालाई मान्ने र आजको बेलामा राज संस्था चाहिन्छ। फेरि त्यो राज संस्था हटाउने पनि कुरा हुन्छ। प्रजातन्त्रवादी आफूले हटाउने कि कम्युनिस्टसँग मिलेर हटाउने? कम्युनिस्टसँग मिलेर हटाउने हो भनेदेखि त्यो राज संस्था हटाएर प्रजातन्त्र स्थायित्व हुन सक्दैन, कम्युनिस्ट नै आउँछ। किनभने त्यो बढ्ता मिलिटेन्ट हुन्छ। यो मास बेस अर्गनाइजेसन र ऊ भन्छ नि, होइन, तत्कालको लागि, तत्कालको लागि हेर्नुहोस्, पछि धेरै दिन नरहला, तर तत्कालको सङ्घर्षमा जहाँ पनि प्रजातन्त्रवादीहरूलाई के अरे कम्युनिस्ट उसले दिएको छ, किनभने कम्युनिस्टको सङ्गठन मिलिटेन्ट सङ्गठन हुन्छ र प्रजातन्त्रवादीहरूको चाहिँ त्यस्तो मिलिटेन्ट सङ्गठन हुँदैन।
त्यो प्रतिस्पर्धा गर्न सकिँदैन। मास बेस पार्टीले क्याडर बेस पार्टीसँग प्रतिस्पर्धा गर्न,
मास बेस अर्गनाइजेसन भनेर भनिन्छ नि, मास बेस अर्गनाइजेसन भनेको चाहिँ हाम्रो पुरेत जस्तो, पुरै चाहिँदा आउँछ, तर कुनै आउनुपर्छ भन्ने एग्रिमेन्ट पनि छैन, कुनै नियम पनि छैन, तर काम पनि रोकिएको छैन। यही हो चाहिँ मास बेस अर्गनाइजेसन भनेको। मास बेस अर्गनाइजेसन भनेको के अरे नेताको इमेज राम्रो हुँदा, पार्टीले राम्रो कार्यक्रम दिएर परिचालन गऱ्यो भनेदेखि स्वाट्टै आउँछ, जित्छ, चुनाव जित्छ, आफ्नो काम गर्छ, फेरि आफ्नो घर आफ्नो आफ्नो ठाउँमा जान्छन्, आफ्नो आफ्नो काम गर्छन्, कार्यकर्तालाई पालेर पनि बस्नु पर्दैन। त्यसो गर्दा करप्ट पनि कम हुनुपर्छ। भने जब तपाईँको चाहिँ एउटा कार्यकर्ताको चाहिँ पूर्णकालीन कार्यकर्ताको एउटा ठुलो टिम लिएर हिँड्नुहुन्छ भनेदेखि त सारा हाम्रा जस्ता गरिब देशको रिसोर्सेस त तिनै कार्यकर्ता पाल्दा लाग्छ।
जो कम्युनिस्टहरू बारम्बार त्यही गर्छन् होइन, पूर्णकालीन कार्यकर्ता हुन्छ, उनीहरूको तलब हुन्छ, सुविधा हुन्छ र सम्पूर्ण साधन स्रोत पार्टीले उपयोग गरेर क्याडर्सलाई प्रयोग गर्छ।
जो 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 कम्युनिस्टहरू जो कि त तिनलाई धोका दिन्छन् कि त करप्ट भएर जान्छन्, कि त धोका दिएर हेर्नुहोस् त आफ्नै कार्यकर्ताको चाहिँ नि खान दिएको खाजा खर्चको पैसा पनि थुतेर राखेको आयो नि शिविरहरूमा, कि त्यसरी चाहिँ खत्तम भएर जान्छन् कम्युनिस्टहरू।
तपाईँ अब यसो तपाईँ अहिले एउटा स्वतन्त्र राजनीतिक व्यक्ति हो कि यो विकसित घटनाक्रम उप तपाईँको दृष्टिकोण सुनौ न, जुन अवस्था अहिले छ, जस्तो जनतालाई के भ्रम थियो अथवा यथार्थ जे भन्नुहुन्छ, संविधान नभएको कारण समस्या हो, नेतृत्व पङ्क्ति बारम्बार भन्थ्यो, संविधान आयो, सङ्घीयता भएपछि मुलुकले एक फड्को अघि बढ्छ र एउटा स्थिरतातर्फ उन्मुख हुन्छ, त्यो पनि आयो, अनि धर्मनिरपेक्ष त्यो पनि भयो, अनि गणतन्त्र त्यो पनि भयो। सबै चिज जनताले यो नेतृत्व पङ्क्तिलाई साथ दियो, तर समस्या झन् हिजोको भन्दा झन् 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 बढोत्तरीमा गइरहेछ। अब हुन्छ के र यो के को उपज हो?
होइन, यी सबै चिज हामीले चाहिएर हाम्रा जनताले माग गरेर आएका हुन् कि 12 बुँदेको बेलामा अरूले पनि यसमा घुसाएका हुन्। पहिलो कुरा यो हो। यी जति पनि कुरा आए, जस्तो धर्मनिरपेक्षको बारेमा यहाँको आन्दोलनमा काहीँ पनि उठेको छ यो कुरो? उठेको थिएन। तपाईँ हामी त छौँ नि त्यसमा। अर्को कुरो, राजतन्त्रको बारेमा गणतन्त्र भन्ने शब्द नजानेर के अरे निरङ्कुश राजतन्त्रलाई समाप्त गर्ने भनिएको हो त्यस बेलामा हो, त्यो हो भने त होला, नत्र राजतन्त्रलाई समाप्त पार्ने कुरा पनि आएको छैन, गणतन्त्र भन्ने पनि आएको छैन। यी सबै कुराहरू पछि अन्यत्रबाट त्यसभित्र प्रवेश गराइएका हुन् कि स्वयं पहिलेदेखि नै आएका हुन्, एउटा कुरा यो हो। अब अर्को कुरा चाहिँ म अहिलेको संविधानको बारेमा चाहिँ म के भन्छु होइन, गौरव
तर गौरव गर्छन् नि, यो त हामीले आफै गरे हो, यो त हाम्रै बुताले गरे हो भन्ने पनि देखिए।
अनि गौरव त नगर,
यहाँ चाहिँ सम्भव थिएन, त्यस कारणले अब गिरिजा प्रसाद जस्तो बुढो मान्छे रोल्पामा गएर त्यहाँ कुरा गर्न सक्ने अवस्था थिएन, जासुसी संयन्त्रले फलो गर्यो, त्यसैले दिल्ली गएर हामीले टेन्सन मेन्सन मिलाएको भनेर भन्थ्यो
अनि त्यो त जेसुकै भने पनि अल जजिरामा चाहिँ नि त्यति बेलाका परराष्ट्र मन्त्री, भारतका परराष्ट्र मन्त्री अहिले चाहिँ राष्ट्रपति छन्, उनले नै भनेको छ, त्यसको खण्डन गर्न सके कसैले?
राष्ट्रपति हुन्।
एसटी मुनिले त्यत्रो किताब निकालिरहेको छ, त्यत्रो गरिरहेको छ, कसैले खण्डन गर्न सकेको छ? त्यसो हुनाले अब यहाँ अब लाटागाँडाको छेउमा जेसुकै भने पनि हुन्छ भनेर नेपाली जनतालाई ढाँट्नका लागि जेसुकै भने पनि हुन्छ, त्यो केही भएन भने भइरहेको पनि छ। अब गौरव गर्ने त अब गौरव नगरेर के गरौँ त, गरी त हाले होइन, अब नगरेर के गर्नु। तर अहिले चाहिँ तपाईँ अहिले भन्नुहुन्छ भनेदेखि यो संविधान यदि भारतको नाकाबन्दी नभएको भएदेखि यसको विरोध अझ व्यापक रूपमा अझ बढ्ता हुन्थ्यो। यो नेपालको निम्ति अभिशाप हो यो संविधान। किन भन्नुहोला
के आधारमा भन्नुभयो?
भनेदेखि यो संविधान कुनै पनि नेपाली जनतालाई सन्तुष्ट बनाउन सकेको छैन। यदि नेपाल संविधानका दुईटा कुरा हुन्, तत्कालीन समाजमा र राजनीतिमा भएका शक्तिहरूको सन्तुलन गर्न सक्नुपर्छ त्यसले, र दोस्रो त्यसले भविष्य उन्मुखता देखाउन सक्नुपर्छ, भविष्यको दिशाबोध भन्छ त्यो गराउन सक्नुपर्छ, आशा जगाउन सक्नुपर्छ। यी दुईटै चिज नभएको संविधान र यस्तो संविधान जहाँ चाहिँ नि व्यापक ठुलो आयोजना गरेर सारा ठुलो तामझाम गरेर करोडौँ अरबौँ खर्च गरेर गरियो, आयोजना गरियो र त्यसलाई चाहिँ नि चारवटा पार्टीका लास्ट अब गएर तिनवटा पार्टीका केही नेताहरू, 5-7 जना नेताहरूको स्वार्थको खेलौना बनाइयो, स्वार्थ लाद्ने काम गरियो।
तर कतिपय विश्लेषकहरू नि यो यसो भन्छन् नि त, भारतले नाकाबन्दी लगाइदिएका कारण मात्रै यो संविधान फेलर जस्तो देखिएको, असफलतातर्फ उन्मुख भएको, नलगाएको भए यसको चाहिँ चरम एकदम अत्यन्त राम्रो सराहना हुन्थ्यो भन्ने दृष्टिकोण पनि राख्ने रहेछन्।
होइन, मधेस आन्दोलन चाहिँ नि नाकाबन्दी अगाडि भएको होइन र मधेस आन्दोलन नाकाबन्दी अगाडि भएको हो। तपाईँको त्यति बेला लिम्बुवान आन्दोलन चलिरहेको थियो, खुम्बुवान पनि विज्ञप्तिहरू निकालिरहेको थियो। अब यी सबै चिज चाहिँ नि नाकाबन्दी पछाडि त ब्याक भए बरु अहिले मधेस आन्दोलन मात्रै बाँकी छ। तपाईँको सबैभन्दा मलाई के चाहिँ लाग्छ भनेदेखि
यहाँको राष्ट्रवादी देशभक्त पक्षहरू अलिकति पछि हटे, त्यो भारतको नाकाबन्दीका कारण बाध्य भयो भन्न खोज्नुभयो।
होइन, नाकाबन्दीको कारण राष्ट्रवादी देशभक्त भन्दाखेरि पनि नि एउटा यस्तो माहौल बनाइयो कि नेपालका सत्ता माने राजादेखि सबैले के एउटा के गर्दै आएका छन् भनेदेखि अलिकति आफूलाई अप्ठ्यारो पऱ्यो, भारतसँग अलिकति कुरा मिलेन कि चाहिँ भारत विरोधी राष्ट्रवाद चाहिँ उरालिहाल्ने, बडा राष्ट्रवादी कुरा गरिहाल्ने, अनि दलाली गरेर मिलेपछि छोड्ने भनेर मैले अघि पनि भने नि, त्यही चिज आज पनि भएको छ। सत्ताधारीहरूले आफ्नो यो बचाउनलाई मैले भने पहिलो कुरा त म के चाहिँ प्रश्न गरौँ भने तपाईँको 5वटा जिल्लाको चाहिँ अहिले विवाद मूल रूपमा रहेको होइन, झापा मोरङ सुनसरी, कैलाली, कञ्चनपुर।
झापा, मोरङ, सुनसरी, कैलाली, कञ्चनपुर
अब भन्नुहोस्, यो यसलाई अखण्डता र खण्डमा लैजानलाई उहाँहरू बिचकै यो झगडा होइन, नमिलेको यति हो। र तपाईँको यस्तो संविधान सभा जहाँ तपाईँको 4-5वटा के अरे तिनवटा पार्टीको, लास्टमा त तिनवटा पार्टीका रहे, मधेसीलाई पनि आउट गरिदिए, तिनवटा पार्टीका नेताहरूले आफ्नो स्वार्थ लाद्नका निम्ति संविधान के अरे फास्ट्याग, अब सुपर फास्ट्यागबाट रातारात बनाउने र जनता पक्षलाई पुरै माइनस गर्ने। हेर्नुहोस्, जनताको राय लिन जाने भनेर 2 दिनको ट्याममा चाहिँ हरेक नेपाल जस्तो भौगोलिक अवस्था भएको ठाउँमा 2 दिनको समय गएर भन्नु, सोलुखुम्बुमा 2 दिनमा हेलिकप्टर चढेर गएको कुनै सभासदले कति मान्छे कहाँको जम्मा गर्न सक्यो होला?
नाटक मञ्चन भए जस्तो भयो होइन?
नाटक मञ्चन भन्दा केही होला, त्यहाँका कर्मचारीहरू, त्यहाँका उहरू उनीहरूका आफ्ना मान्ने आफ्ना कार्यकर्ता जम्मा गरेर चाहिँ एउटा राय लियो। त्यही राय पनि के राय लिनु हुँदैन जनताको, राय लिइसकेपछि त लागू गर्नु पर्दैन। त्यसमा चाहिँ नि 80, म कुनै धर्मको वकालत गरिरहेको छैन, तर 80% भन्दा बढी जनताले चाहिँ नि हिन्दू धर्म भनेर भने, तर त्यो लागू गरिएन। लागू गरिएन भनेदेखि एउटा झारा टार्नका लागि चाहिँ नि तपाईँको जनतामा गइयो, त्यो झारा टार्दाखेरि आएको सुझावलाई पनि के अरे समावेश गरिएन।
ठिक छ, यहाँले बडा राम्रो कुरा गर्नुभयो यो।
एउटा अर्को तपाईँको हेर्नुहोस्, मधेसमा चुनावमा काङ्ग्रेस र एमालेलाई जिताएर मधेसवादी नेताहरूलाई हराइसकेका थिए जनताले।
प्लिज।
तर तपाईँको मधेसको आवाज के अरे काङ्ग्रेस र एमालेबाट जितेका सांसदहरूले सभासदहरूले नबोलिदिनाले, मधेसको आवाज नउठाइदिनाले तपाईँको चाहिँ नि आज तिनीहरू घर फर्केर जाने अवस्थामा छैनन् र जनताले विस्थापित गरिसकेका मधेसी नेताहरूलाई फेरि जनतासँग जोडिदिए, नजिक बनाइदिए। अहिले हेर्नुहोस्, त्यसो हुनाले तपाईँले व्हिप लगाएर संविधानलाई जारी गर्नुभयो, बोल्न दिनु भएन, त्यहाँका जनताको आवाज उ गर्न दिनु भएन, जनताबाट विस्थापित गराइदिनु भयो।
आफ्ना पार्टीका मान्छेहरूलाई। र अर्को कुरा हेर्नुहोस्, संसारमा त्यस्तो हुन्छ, त्यो संविधान सभाभित्र चाहिँ नि राष्ट्रपतिलाई धम्क्याएको कृष्ण सिटौलाको होला त, अहिले रेकर्डमा होला, कृष्ण सिटौलाको त्यस बेलाको चाहिँ नि त्यहाँको भाषण सुन्नुहोस् त, राष्ट्रपति विरुद्धमा धम्काएको, राष्ट्रपतिलाई धम्काउने, राष्ट्रपतिले के भने सबैको चित्त बुझाउँ चाहिँ नि के अरे 4 दिन 10 दिनको टाइम दिँदैमा चाहिँ नि आकाश झरिहाल्दैन, पृथ्वी पल्टिहाल्दैन। त्यसो हुनाले यत्रो चाहिँ 8-8 वर्ष त खर्च गरिसक्यौँ, 8-10 दिन लिएर अलिकति चाहिँ नि बढी से बढी मान्छेलाई समावेश गराउने, बढी से बढी मान्छेलाई सहमत गराउँ भनेर भनेको यही होइन, राष्ट्रपतिलाई धम्काइयो।
बडा यहाँले सबै विषय सविस्तार गर्नुभयो।
त्यसरी
म कार्यक्रमको अन्तिममा एउटा बताइदिनुहोस् त, अयोग्यता अक्षमताको उपज वर्तमान देखिन्छ। जुन अवस्थामा मुलुक प्रवेश गरिसक्यो, संविधान पनि जारी भयो, सबै चिज भइसक्यो, अगाडि बढिसक्यो, अब हुन्छ चाहिँ के त? तपाईँको एउटा निकास अब कसरी अघि बढ्ला एकदम छोटकरीमा बताइदिनुहोस् त, म कार्यक्रमको अन्तिममा आएँ।
भारतले नाकाबन्दी गरेर अझ चाहिँ सारा इस्युलाई डाइभर्ट गरिदिएको छ अर्कातिर। कुनै पनि अर्कै छ, कुनै पनि हालतमा यो संविधानले देश अगाडि जान सक्दैन र यो संविधान नेपाली जनताको लागि अभिशाप हो।
मूल मुद्दा चाहिँ अर्कै छ,
यो संविधानले चाहिँ नि तपाईँको विखण्डन र विभाजनको स्थिति सिर्जना गरिरहेको छ, जाति जातिमा, क्षेत्र क्षेत्रमा, सम्प्रदाय सम्प्रदायमा लगाइरहेको छ। र यदि राष्ट्र यही कारणले, यही संविधानको कारणले, यही संविधानको कारणले तपाईँको चाहिँ नि विखण्डन भयो राष्ट्र भनेदेखि अहिलेका यी नेताहरूलाई इतिहासमा झुन्ड्याइन्छ।
विकल्प पनि बताइदिनुहोस् है।
जसरी चाहिँ नि फ्रेन्च रेभोल्युसनमा चाहिँ एकपछि अर्कालाई चाहिँ के अरे क्रान्तिकारी नेताहरूलाई चाहिँ जिलेटिनमा हालिन्थ्यो, त्यस्तै अवस्था आउन सक्छ नेपालमा। र म चाहिँ उपाय के भन्छु अहिले पनि भनेदेखि फेरि पनि यो संविधानको तपाईँको 80% त हट नगर्नुहोस्, किनभने तपाईँले 80% 90% भोट भनेर जो धाक देखाइरहनु भएको छ ती मान्छेहरूको त्यो निर्जीव प्रतिनिधित्व हो। त्यो सजीव प्रतिनिधित्वबाट आफ्ना जनतासँग गएर सम्झाउन सकिहाल्थ्यो नि। आफ्ना जनताले छोडिसकेका चाहिँ प्रतिनिधिलाई छोड्ने अवस्थामा पुर्याएर तिनको भोट लिएर तपाईँले 90% कुरा गरिरहनु भएको छ। त्यसो हुनाले यस किसिमको हटबाट यो संविधान अगाडि लान खोज्नुभयो भनेदेखि दुर्घटनामा जान्छ देश। त्यसो हुनाले अब यो संविधानको विकल्पमा के छ? राष्ट्रव्यापी रूपमा एउटा बहस चलाउँ, एउटा नयाँ किसिमको चाहिँ वातावरण सिर्जना गरौँ र तपाईँको चाहिँ एउटा फेरि पनि बीपी कोइरालाकै उसलाई भनौँ, बीपी कोइराला भन्दा अर्को नेता अहिलेसम्म पनि छैन तुलनात्मक रूपमा। त्यसो हुनाले बीपी कोइरालाकै यही कुरालाई लिउँ कि फेरि एकपटक रिकन्सिलिएसन, राष्ट्रिय मेलमिलाप साँच्चै व्यापक रूपमा, त्यो होइन मौका पर्दाखेरि के अरे अछुत हुने के अरे कमल थापा, मौका परेपछि फेरि अँगालो मारा लिएर उप प्रधानमन्त्री बनाउने जस्तो कुरा होइन। साँच्चै तपाईँले देशका सबै तब्का र फेरि यसरी नगरौँ, तपाईँ बाहिर राख्न खोजिरहनु भएको छ हरेक उसलाई के अरे यो वैध समूहले 20 दिनको टाइम पर सारिदिनुहोस्, हामीलाई टाइम पुगेन, अनि चाहिँ त्यो प्रधान न्यायाधीशलाई चाहिँ एउटा पदबाट राजीनामा गराइदिनुहोस्, हामी पनि जान्छौँ भन्दाखेरि उहाँहरूको आफ्नो स्वार्थले बाहिर पारियो। अहिले मधेसीहरूलाई चाहिँ 16 बुँदेबाट चाहिँ बाहिर पारियो। यसरी बाहिर पारिँदै गएर आफ्नो स्वार्थको लागि जो संविधान बनाइन्छ भने त्यो संविधान लागू हुँदैन। एउटा साँच्ची नै इमान्दारीपूर्वक राष्ट्रिय मेलमिलापको एउटा कार्यक्रम ल्याइयोस् र त्यसमा बहस गराइयोस् र अगाडि कसरी जाने भनेर फेरि जनताको रायबाट नै अगाडि जानुपर्छ। जनताभन्दा अर्को विकल्प खोजियो भनेदेखि त्यसले दुर्घटना बाहेक अर्को केही पनि हुँदैन। यो संविधान चाहिँ नि ले दुर्घटना बाहेक केही ल्याउँदैन, मेरो धारणा यही छ।
हस्, कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् जीवरामजी, बोलाउनु भयो, यहाँलाई मेरो पनि मेरो धन्यवाद र सम्पूर्ण श्रोताहरूमा पनि मेरो चाहिँ अभिवादन, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अनार सिंह कार्की, एउटा राजनीतिक विश्लेषक। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।